ल सबैजनालाई नमस्ते अनि गुड मर्निङ। यति बेला चाहिँ हामी छौँ भार्से, अनि यो चाहिँ हाम्रो रानीवन सामुदायिक होमस्टे पाहुना घर। अनि खास गरी चाहिँ यो गुल्मीको यो क्षेत्रमा जुन भार्से भन्ने ठाउँमा चाहिँ यो वान एन्ड ओन्ली होमस्टे रहेछ। अनि जस हामी चाहिँ यहाँ हिजो लगभग 4 बजेतिर आएको थियौँ। अनि जस रमाइलो भयो। अनि आज शुक्रबार पनि हो। अनि दिदीहरू चाहिँ पुरै सरसफाइमा लाग्नु भएको छ है। यस्तो मजाले चाहिँ तपाईँको घाँस गोड्ने काम चाहिँ भइरहेछ। अनि जस यहाँ चाहिँ अर्ग्यानिक कुरोहरू चाहिँ जस्तो अहिले हामी यहाँ फापरको रोटी ट्राई गर्दैछौँ यहाँको। अनि जस यहाँ तपाईँको अब झ्याउरे त्यो ठाडो भाकाको सालैजो सोराठी होइन, त्यो नाचहरू चाहिँ बवाल हुँदो रहेछ। तर हाम्रो हिजो चाहिँ यो टिम चाहिँ अलिकति नपुगेको हिसाबले चाहिँ अलिकति त्यो चिजहरू चाहिँ हेर्न पाइएन होइन। त्यो मतलब एउटा हुन्छ नि त्यो सांस्कृतिक कार्यक्रम चाहिँ त्यो चाहिँ हामीले अलिक हेर्न पाइएन। जस अनि यो घरहरू हेर्नु न, टक्क स्लेट लगाएको हुँदो रहेछ। यसमा चाहिँ अचम्मको कुरा चाहिँ यो ढुङ्गामा चाहिँ तपाईँको प्वाल पारेको हुँदो रहेछ यो स्लेटमा। अनि भित्रपट्टि चाहिँ तपाईँको यस्तो यस्तो खालको लामो चाहिँ तपाईँको यसरी लामो चाहिँ के भन्छ त्यो काठको ऊ चाहिँ राखिँदो रहेछ। अनि त्यो काठमा चाहिँ त्यसलाई त्यो किलालाई चाहिँ त्यसरी चाहिँ त्यहाँभित्रसम्म काठसम्म पुर्याउने रहेछ कि। त्यहाँ चाहिँ यस्तो बाहिरबाट हेर्दा कसरी अड्या होला यो भन्ने जस्तो देखिन्छ नि यो स्लेटहरू, त्यो चाहिँ त्यसरी रहेछ। किनभने त्यो कोठाबाट माथि हेऱ्यौँ हामीले है। जस बवाल छ गाइस। अनि आउने बाटो चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो रहेछ। कुनै कुनै सेक्सनमा चाहिँ तपाईँको अलिकति अप्ठ्यारो चाहिँ छ, तर यहाँ आइसकेपछि यस्तो बवाल मजा आउँछ। अहिले चाहिँ अब हामी यहाँ दिदीहरू खाजा बनाइदिनु हुन्छ हाम्रो लागि। अनि त्यसपछि हामी यहाँबाट फेरि अझै अगाडि गुम्बा रहेछ, अनि तपाईँको दरबार, अनि त्यसपछि गुफा होइन। जस दुई तिनवटा स्पट चाहिँ घुम्ने स्पट चाहिँ योभन्दा अगाडि चाहिँ रहेछ। अनि त्यो भएको हिसाबले चाहिँ हामी अब यहाँ खाजा खाइवरी अलिकति अगाडि जान्छौँ। अनि फेरि फर्केर यहीँ आएर खाना खाएर हामी चाहिँ यहाँबाट फेरि तानसेनतिर मुभ अन हुन्छौँ। ल हाम्रो चिया चाहिँ रेडी भइसक्यो। ल दिनु ल चिया खाइदिउँ, चिया चिया चिया।
यो बबाल छ कि फेरि सेन्टै बबाल आइसक्यो।
होइन यार।
हामी चाहिँ यति बेला भार्सेमा अनि
ए चिया
यो
ब्रेकफास्टमा चाहिँ तपाईँको चिया, अनि त्यस पछाडि चाहिँ
त्यो दाइलाई बोलाउनु न। टक्क त्यहाँनिर तिनजना रहेछ खानु।
अलिकति
फापरको रोटी, बबाल फापरको रोटी, अनि यो चाहिँ अन्डा गाइस।
चिया यो चाहिँ अर्ग्यानिक हो होइन?
ल अब यति खाएपछि चाहिँ खाना खानुपर्छ 12 बजे।
यो अनुहारले
बवाल छ।
यत्रो तिर्न सक्छ कि सक्दैन भन्ने छ यहाँ।
खाइन्छ है, बवाल खाइन्छ।
रङ लाउने
ल
अनि यो रङ्ग हो,
आके खा कता कता टाँसियो कि त्यो माथितिर गएर टाँसिने रे, अलि धेरैमा खाएर कि के हो यो?
खाइन्छ खाइन्छ। घरतिर हुन्न होला यो।
यो अलि लेकमा पोल्ने भयो चाहिँ अर्को थाहा
होइन, यो यस्तो हुन्न क्या हाम्रो घरतिर। चामलको पिठो मिसाएर, चामलको पिठो मिसाएर
कस्तो हुन्छ यसमा? मिठा
कहाँ यस्तो हुन्छ यार, हो कि नै?
मम्मीले सम्झाउनु भएको।
खस्रो हुन्छ।
होइन, योभन्दा अझै ऊ हुन्छ,
हजुर हेलो, नै अब एकछिनमा
तपाईँको ल्याल ल्याल हुन्छ क्या अझै
ए अँ
हिँड्ने हो,
चिप्लो हुन्छ कि।
हो हो, मैले पनि खाएको छु कि यो।
अफिस हो।
अफिस ए अफिस
नै भावना आन्टीलाई मैले फोन गर्छु भन्नुहुन्छ, भावना आन्टीलाई मैले फोन गर्छु गाडीलाई भन्नुहुन्छ।
नलाटेको भन्दा मैले मात्र हालेँ।
अफिस
नै साँझ हालौँ ल तपाईँलाई भोलि।
केटाकेटी भनेको केटाकेटी त हो होइन।
म त बुढो भयो,
ए ल फोन गर्नु न एकचोटि।
सबभन्दा बुढो मै देखिन्छु यहाँ।
म जस्तो ए।
लगाइस बबाल फापरको रोटी मिठो दामी। राति पानी परेछ क्या हो? परेको थियो, थाहै पाइएन त। तामा त खै मैले ब्रेक लगाएकै छैन त।
ल फेरि पनि सबैजनालाई गुड मर्निङ फ्रम भार्से है। अहिले चाहिँ अब हामी यहाँबाट, यो चाहिँ एउटा मिड पोइन्ट जस्तो रहेछ यहाँनिर। यहाँबाट हामी फेरि कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ सेती नाग गुफा, अनि त्यसपछि दरबार, के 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 रहेछ क्या गाइस यहाँ। अनि त्यो भएको हिसाबले चाहिँ हामी अब फेरि त्यता लाग्दैछौँ। अनि जाउँ न त्यहाँ गइसकेपछि आज चाहिँ जे होस् कम्प्लिट भार्से एक्सप्लोर हानिन्छ है। अनि यस्तो सुताइ पनि राम्रै भयो जे होस्। अब यतिको गाउँमा आएर त्यो किसिमको जे होस् हुन्छ नि, सबै कुरा म्यानेजमेन्ट राम्रो रहेछ रानीवन होमस्टे। अनि त्यो भएको हिसाबले चाहिँ जे होस् तपाईँहरूलाई रेकमेन्ड छ, आउनु होला भार्से घुम्न। अनि आउनुभयो भने चाहिँ रानीवन होमस्टेमा आउनुभयो भने जे होस् उहाँहरूको राम्रो छ सर्भिस चाहिँ। बेलुकी बार्बिक्यू गरियो, मजाले त्यो बनाइदिएर दिनुहुँदो रहेछ, सबै रेडी गराएर दिनुहुँदो रहेछ है। अनि आगो सागो पनि बालिदिँदो रहेछ, हुँदो रहेछ। त्यो भएर अनि बबालै भयो, यस रमाइलो भयो हिजोको दिन चाहिँ। अनि बार्बिक्यू सकाइएन है। अनि जे होस् अब त्यही हो गाइस, अरू कुरा भन्दा त्यस्तै हो, घुम्नु चाहिँ पर्छ कहिलेकाहीँ। ल जस यतातिर मकै चाहिँ यस्तो बवाल हुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ अहिले हामी जाँदै गरेको चाहिँ ठ्याक्कै के हो भन्नुहुन्छ नि, यहाँबाट 20-25 मिनट जस्तो लाग्छ भन्नुहुन्थ्यो त्यहाँ दिदीहरूले। त्यहाँनिर एउटा दरबार पनि छ अरे, अनि त्यस पछाडि चाहिँ के भन्छ गुफा, अनि त्यस पछाडि चाहिँ गुम्बा होइन। अब के के छ गाइस गएर हेर्नुपर्छ कस्तो खाले हो के हो भन्ने कुरा चाहिँ। ल अहिलेलाई चाहिँ यस्तै छ बाटो चाहिँ, जे होस् कचाकुचुक रहेछ अलिअलि है। ल नागको दर्शन, नागको घाँटी र नागको ढाड यतातिर अरे होइन, नागको पुच्छर र नागको शिर चाहिँ यतातिर। अब हामी चाहिँ अहिले यतैतिर जान्छौँ होला है, किनभने यतातिर बाटो पनि अलिकति गाडीहरू नहिँड्या बाटो जस्तो लाग्यो, एकदमै उ छ जस्तो लाग्यो। अहिले चाहिँ हामी अब यतैतिर लाग्छौँ। अब नागको पुच्छर र शिर हेर्नुपर्छ ल गाइस। ल यहाँनिर नागको पुच्छर भनेर रहेछ। नागको पुच्छर भने त ऊ यहीँ रहेछ, यहीँ ढुङ्गो हो के हो खास कुरो। ए ऊ यहाँ रहेछ, यहाँ ऊ यो रहेछ, यो होइन, यो यहाँ होइन, यो ढुङ्गालाई चाहिँ नागको पुच्छर भन्ने रहेछ। ल यो ढुङ्गा चाहिँ नागको पुच्छर भन्ने चलन रहेछ। ल यस्तो रहेछ है, नागको पुच्छर अरे। ल जम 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 जम, यताबाट त्यस्तै देखिन्छ। बाटो चाहिँ यस्तो छ लगाइ, यहाँनिर बाटो चाहिँ बिजोगै रहेछ। नागको शिर भने चाहिँ फेरि यहाँनिर रहेछ। ल ऊ यो ढुङ्गा होला सायद, ऊ यो ढुङ्गा चाहिँ नागको शिर भन्ने चलन रहेछ जस्तो लाग्यो मलाई, हो कि उताको ढुङ्गा हो ठ्याक्कै चिन्न चाहिँ चिनिएन। ल जे होस् यहीँ एरियामा भएको ढुङ्गा चाहिँ यिनै नै मध्ये एउटा चाहिँ हो। आमा ल फोटो खिच्ने ठाउँ जस्तो रहेछ नि त यो त यार होइन। माथिबाट ऊ हेर न। ल ऐतिहासिक अर्कुल दरबार चाहिँ उतातिर रहेछ होइन, हामी चाहिँ जाने यता होला होइन। ल यस्तो रहेछ गाइस यहाँनिर चाहिँ तपाईँको ठ्याक्क लाएर ल हेर्नु त, यस्तो फोटो खिच्ने जस्तो दामी ठाउँ बनाएको रहेछ। ल यो चाहिँ यहाँ है दामी रहेछ। ल यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखिँदो रहेछ गाइस। यो यता यति खतरा डाँडा रहेछ है। अनि यो चाहिँ ए ल फ्लाइओभर टाइपको रहेछ क्या, पुरानो स्टाइलको। हेर्नु यहाँबाट मुनिबाट नै हिँडिन्छ होइन, यसको मुनि मुनिबाट। अनि यहाँ माथिबाट चाहिँ यस्तो रहेछ। अब हामी यहाँ माथि ऐतिहासिक दरबार जान्छौँ है। यहाँ माथि के रहेछ हेरौँ, अलिकति स्टेपहरू हिँड्नु पर्दो रहेछ। कहाँनिर देखिएछ। अनि स्तूपा भएको चाहिँ यताको डाँडामा रहेछ है। ल यो के रहेछ,
Run of Kingdom of 1500 अरे। अरुखोला स्टेट।
ल राम्रो छ कि। ल जाउँ।
अङ्ग्रेजी त बबाल छ कि मेरो।
ल यो यहाँबाट यो गेट रहेछ, यहाँबाट स्टेपहरू चढिसके पछाडि चाहिँ हामी पुग्छौँ माथि।
सर्पसर्पी होला जस्तो यार।
सर्पसर्पी होला नि जस्तो।
यस्तो खालको स्टेप रहेछ। तर यहाँ चाहिँ हल्का यो सोर्ने काम अथवा चाहिँ उ गर्ने चाहिँ काम, घाँस काट्ने काम चाहिँ भएर हिँड्छ है। जे होस् अलिकति संरक्षणको कमी चाहिँ देखियो क्या गाइस। केटा नजाऊ यहाँ। ल हेर्नु त यहाँ जुका, आम्मा थैट। ओहो मलाई लागिसकेको छ यार। ए यहाँ चप्पलभित्र पसिसक्यो, नजाऊ बुढा। थैट हो क्या यार, यहाँ आउँ त
यस्तो माथि नआउने ठाउँमा आएपछि
गाइस। जे होस् तपाईँहरूलाई यो माथिको दरबार देखाउने एकदमै ठुलो धोको थियो गाइस, तर सकिएन। त्यसको कारक तत्त्व भन्नुहुन्छ भने चाहिँ जुका, यस्तो बवाल जुका रहेछ आम्मामा। अब निकाल त यो, निकाल न यार, निकाल न जुका, निकालिदियो यार।
माया गरेर बिस्तारै बिस्तारै निकाल्नु थियो।
यति धेरै जुका रहेछ आम्मा।
त्यो त तलतिर आउनु त्यही माथि खै त चप्पल
उच्च हो, त्यसभित्र छ कि देख्यौ, भित्र छ कि, निकाल त।
निस्किसक्यो कि
ओ सकिएन गाइस, यस्तो डेन्जर जुका रहेछ आम्मा।
ल यार हेल्मेटमा बस्ला
थैट पुरै छोडिदिनुहोस् यार।
जुकाले बोकेर लिएर जाला छिटो।
दुई तिनवटा जुका लगाइरहेको क्या मलाई। त्यसपछि माथि जान सकिएन गाइस हामी। अब हामी चाहिँ स्तूपा जान्छौँ। स्तूपा माथि यस्तो चिसो चिसो टाइपको ठाउँ रहेछ, त्यो भएको हिसाबले। यहीँ पनि छ, यहीँ पनि छ।
चप्पल लगाएको भएर
गाइस सकिएन,
राम्रा मान्छे देखेपछि फेरि जुका आफै हुन्छ कि।
हो सकिएन
अस्ति तल अलिकति आएपछि जुका गराएको थियो यार।
हो थेरापी। गाइस त्यो ऐतिहासिक दरबार भएको डाँडासम्म चाहिँ जान सकिएन, किन भन्नुहुन्छ भने चाहिँ यस्तो बवाल जुका लाग्दो रहेछ आम्मा। एउटा जुका खुट्टाबाट टिप्दा त तपाईँको अर्को दुईवटा जुका चाहिँ फेरि खुट्टामा लागिसक्ने क्या, त्यस्तो डेन्जर जुका लाग्ने ठाउँ रहेछ त्यहाँनिर। हुन त अहिले हामी यो बर्खाको टाइममा आएको भएर नि त्यस्तो भयो होला है। तपाईँहरूलाई एउटा इन्फर्मेसन, अलिकति यो टाइम बाहेक अरू टाइममा चाहिँ आउनु होला है। बर्खामा त यस्तो डेन्जर जुका लाग्दो रहेछ आम्बो। यहीँ माथि हो हुनलाई है, यहीँ माथि हो जान खोजेको चाहिँ देखिन्छ, यहाँबाट देखिँदो रहेछ। यो स्टेपमा यति डेन्जर जुका लाग्दो रहेछ गाइज, उयो पारीको स्टेपमा। ओहो ल भ्यू हेर्नु न कस्तो बवाल छ यहाँबाट त, आम्मा पुरै तलसम्म रहेछ क्या है। हामी आएको बाटो त्यतै होला सायद उहाँहरू चाहिँ। ल अब चाहिँ हामी ठ्याक्क माथि स्तूपा गएर त्यहाँ एउटा भिडियो बनाउँछौँ। स्तूपा चाहिँ अलिकति माथि रहेछ यहाँबाट। बाटो चाहिँ बिजोगै छ गाइस, मतलब हुन्छ नि अलिकति त्यो पुरै अफरोडिङ पनि खत्रै खालको पानीले खोलेर एकदम त्यो खतरा अफरोड क्या। अनि यहाँनिर रहेछ है गाइस, यो चाहिँ हाम्रो के हो, के रहेछ यहाँ? यो त क्यान्टिन स्यान्टिन के हो जस्तो छ त यतातिर त। यता जाऊँ न, यता माथि जाऊँ न। यो देउराली भनेको चाहिँ यहीँ रहेछ जस्तो लाग्यो। यहाँ चाहिँ तपाईँको स्तूपा चाहिँ रहेको स्थान चाहिँ हो जस्तो छ। यस्तो बवाल ठाउँ रहेछ अनि पुरै चिसो हुने क्या यहाँनिर आइपुग्दा त। आमा ल हेर्नु त गाइस, बवाल स्तूपा रहेछ नि त। ओहो ओहो ओहो, यो ठाउँमा यो खालको स्तूपा त डेन्जर हो नि।
टिकटकको डेन्जर फ्यान रहेछन्। अनि त्यस पछाडि चाहिँ त्यो भएको हिसाबले चाहिँ काभ्रेली सम्झिएर अनि अर्को एउटा टिकटक चाहिँ बवाल हान्यो। अब चाहिँ हामी यहाँबाट यहाँ माथि त टिकटकको त्यो सिग्नल त्यो साइन नै बनाइदिनु भएको रहेछ है। जस यो केही चाहिँ हुँदैछ यहाँ, अझै कम्प्लिट भइसकेको छैन है। हाम्रो जलेश्वर धाम जस्तै जस्तै रहेछ, मतलब इन प्रोसेस होइन, इन चाहिँ त्यो हुन्छ नि कन्स्ट्रक्सनको फेजमै रहेछ है।
यहाँ छ क्या, यसमा के
त्यो भएको हिसाबले बवाल छ। ल यहाँ माथि जान्छौँ गाइस, अब हामी बाइक चाहिँ यहाँनिर छ, अब यहाँ माथि जान्छौँ। माथि चाहिँ तपाईँको के भन्छ अरे, त्यो त्यहाँबाट चाहिँ भ्यू पोइन्ट जस्तो रहेछ, यो माथि चाहिँ भ्यू पोइन्ट टाइपको रहेछ। ल बवाल रमाइलो गऱ्यो गाइस, अरूभन्दा पनि टिकटक बनाउनु त लास्टै रमाइलो हुँदो रहेछ नि। मैले त अहिलेसम्म यसरी ट्राई नै गरेको थिइनँ होइन, त्यो भएको हिसाबले चाहिँ बवाल मजा आयो। अब चाहिँ हामी यहाँ माथि जान्छौँ अनि यहाँ माथिबाट कस्तो भ्यू देख्छ त्यो चाहिँ क्याप्चर हानौँ है। त्यो पछाडि चाहिँ हामी यहाँबाट अहिले यति बेला लगभग 10:15 भइसक्यो गाइस। अब यहाँबाट हामी निस्केर खाना खाएर निस्किन्छौँ। ल गाइस बवाल छ नि त यो, ल हेर्नुहोस् त, ल ए ल हेर्नु त यस्तो बवाल रहेछ यहाँ त। टिकटकको चाहिँ एउटा ऊ नै रहेछ है, लोगो नै रहेछ। अनि I love Bharse Deurali, बा खतरनाक रहेछ गाइस। ल यति भएपछि आउनु पर्छै पर्दैन ल तपाईँहरू आफै भन्नुहोस् त। ल भ्यू पोइन्ट दामी। ल अनि यो पछाडि चाहिँ यहाँबाट चाहिँ बवाल भ्यू देख्दो रहेछ, टक्क भ्यू पोइन्ट टाइपको बनाइदिनु भएको छ। धेरै ठुलो टावर केही चाहिँदैन क्या, डाँडामा के चाहियो होइन। ल हेर्नु त यतिको भएपछि भइहाल्यो नि। यहाँबाट तल खतरा देख्दो रहेछ गाइस। तपाईँलाई मैले एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो छ नि, यो हिजो हामीले यसको तरकारी खाइयो क्या। यो देख्दाखेरि उतातिर पाउने निगालो जस्तो छ होइन, तर यसको फेद फेदमा गएर यो चाहिँ खान मिल्दो रहेछ क्या, यस्तो मिठो हुँदो रहेछ। यो फेरि भार्सेमा एकदमै धेरै पाउँदो रहेछ क्या, हेर्नु न ऊ यता पुरै छ क्या होइन। यो चाहिँ बब्बालै मिठो हुँदो रहेछ, खाइयो। ल गाइस यस्तो छ यहाँबाट देखिने पोइन्ट। यहाँको मौसम पनि तपाईँको चाहिँ ठ्याक्कै धुस्टुङको जस्तै जस्तै रहेछ गाइस। उत्तिखेर चाहिँ भर्खरै घाम लागेको छ अनि भर्खरै हुस्सु लागेको छ है। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ल हाम्रो घोडो यहाँ छ। अब तुफान हामी चाहिँ खाना खान निस्किन्छौँ अनि खाना खाएर फेरि उतै। के अरे
यस्तो म्यानुफ्याक्चरिङको सिस्टम यो ल्याप्पै यो यसरी नै उ गरेर पाता आउँछ कि त्यो पाता बग्ने हुन्छ कि मेरो बग्ने खालको थियो
के
भित्रको यो यहाँ तलको त्यो
के के भयो अरे?
पाता के
कुन पाता? जाउँ गाइस, यहाँ माथि त जाडो पो भयो त, डेन्जर जाडो भयो नि गाइस। अघि तल गर्मी थियो अनि विन्डसिटर फालेर आयो ए यस्तो, अनि यहाँ माथि आइसके पछाडि त देउराली भन्ने ठाउँ बबालै जाडो हुँदो रहेछ। ल अब चाहिँ हामी टक्क होमस्टे जान्छौँ, खाना खान्छौँ, त्यसपछि फेरि तुफान रिटर्न ब्याक टु होम। जे होस् ठिकै भयो, तर अफरोड चाहिँ यस्तो बिजोगै छ बाटो गाइस, तर जे होस् रमाइलो चाहिँ रमाइलो भयो भनौँ न। हामी चाहिँ माथि देउराली पुगेर फेरि हामी बसेको होमस्टेमा चाहिँ फर्किसकेका छौँ। अब यहाँ हामी खानासाना खाइवरी यहाँबाट चाहिँ निस्किने तयारी पनि गर्छौँ गाइस। ल यहीँ हो हाम्रो होमस्टे बवाल। कसरी लेख्ने चलन हुँदो रहेछ
विपिन सर के हुँदैछ त?
हजुर? यो खास गरी चाहिँ तपाईँको हामी यहाँ रानीवन होमस्टेमा आइसके पछाडि अनि तपाईँहरू चाहिँ यहाँबाट बिदाबादी हुँदै गर्दाखेरि तपाईँको चाहिँ केही सुझाव, केही सल्लाह, केही प्रतिक्रिया, केही चिज छन् भने चाहिँ हामीले यो बुकमा चढाउने बानी त्यो चाहिँ चलन चाहिँ रहेछ।
अरू भेट्नु
त्यो भयो भने केही कुराहरूमा चाहिँ अब उहाँहरूले सुधार्नुपर्ने कुराहरू केही रहेछ भने चाहिँ हामीले यहाँ लेख्यौँ भने त्यो चिज चाहिँ उहाँहरूले ग्रहण गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ पानी पनि बर्सिनु भयो, लेख्यौँ
ग्रहण त गर्नुभयो, माथिबाट राम्रो गर्नुभयो।
ठिक छ क्या।
है।
यहीँबाट लाएर जानुपर्ने
ढड्डा बेसी नै ठुलो रहेछ,
त्यो कार्यपालिका बैठकको जाँदो रहेछ कि।
पानी पर्छ क्या है। 2082।
3 महिना 27 गते आज।
फेरि पनि आउनु पाइयोस्।
होइन फेरि आइन्छ, डक्टरको टिमसँग आइन्छ, आइन्छ दिदी।
ल
ल सपिन्द्र
ल
होइन गजब भयो, फेरि आइन्छ दिदी हामी यहाँ। अर्को हप्ता खास साउनको शुक्रबार आउने भन्ने प्लान थियो, अनि अहिले हामी तिनजना मात्र आयौँ। अर्कोचोटि अझै ठुलो टिम लिएर आउँछौँ। ल ल हस् हस्, धन्यवाद धन्यवाद।
धेरै रमाइलो भयो पनि।
हजुर ए ल हुन्छ दिदी, ल ल ल ल, कस्तो राम्रो फुल रहेछ।
थोरै मान्छे भएर भएन रमाइलो।
ल नमस्ते।
जोरले जोरले।
जोरले।
ल फुल चाहिँ यहाँनिर यसरी राख्यो, कस्तो राम्रो फुल रहेछ। ल पानी चाहिँ अलिअलि पर्ला पर्ला जस्तो गऱ्यो पानी त। बवाल भार्से गाउँ, उहाँ पारी मन्दिर रहेछ। अनि यस्तो खालको हेर्न सबै घरमा चाहिँ स्लेटहरू हालेर कस्तो दामी बनाएको रहेछ। अब चाहिँ हामी ठ्याक्कै निस्किँदैछौँ यहाँबाट भार्सेबाट। अनि यो दिदीहरूले दिनुभएको फुल कस्तो राम्रो, यसलाई चाहिँ पाल्पासम्म पुर्याउने भन्ने कुरा छ। अब यो पुग्छ पुग्दैन हेरौँ है। ल यो चाहिँ भार्सेको स्वास्थ्य चौकी रहेछ यहाँनिर। अब चाहिँ हामी यहाँबाट खालि नभुलिकन सर्र कुदी कुदी जान्छौँ। अनि पानी अलिअलि परे जस्तो भयो, त्यो भएर अलिकति समस्या होला जस्तो भयो। खास गरी पानी पऱ्यो भने चाहिँ बाटो अलिकति बिजोग बिजोग नै छ। अनि त्यो मैले हिजो हजुरहरूलाई देखाएको त्यो तलको खोला छ नि, एउटा त्यो काली माटी जस्तो क्या कालो कालो खोला आउने छ नि, कालो माटो भएको हो, त्यहाँनिर चाहिँ समस्या हुन्छ कि, किनभने बर्खाको बेला तपाईँको पानी पर्दै गर्दाखेरि चाहिँ त्यो ठाडो खोलाहरू हुन्छ नि, त्यसले त तपाईँको चाहिँ बाइक हाल्यो भने स्वाट्टै बगाएर लान्छ क्या। त्यही भएर त्यस्तो खोलाहरूमा चाहिँ त्यति धेरै रिस्क लिनुहुन्न, किनभने तपाईँको चाहिँ त्यो लेदोमा बाइक फस्छ, अनि बाइक फसिसकेपछि त्यसले चाहिँ स्वाट्ट बगाएर लान्छ। जे होस् रमाइलो भयो भनौँ न। त्यस्तो नाचगान यताउता त्यो चाहिँ केही पनि भएन, किनभने हाम्रो टिम पनि सानो, अनि त्यो दिदीहरू पनि हिजो उतै तल झर्नु भएको रहेछ। अनि त्यो गर्दाखेरि अलिकति त्यो खालको चाहिँ भएन, तर हामी आफै इन्जोय गऱ्यौँ, मजाले बस्यो, बार्बिक्यू हान्यो होइन। ल यहाँ पोखरी हेर्नु त कस्तो बब्बाल छ। ल केटाकेटीलाई ट्रसभित्र टक्क फुटबल खेलिरहन् है। ए ल यो क्या बवाल रहेछ यहाँनिर है। अब यहाँबाट हामी चाहिँ यतातिर वडा कार्यालय चाहिँ गइँदो रहेछ है, के हो थबुङ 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 के हो, ओहो। अनि यहाँबाट चाहिँ ओइ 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 यो बर्खाको बेला हिँड्न चाहिँ तनावै हो क्या हुन चाहिँ। ल गाइज अब चाहिँ हामी सरर कुद्छौँ, अनि त्यस पछाडि चाहिँ तानसेन जाने भन्ने कुरो हो। अब त्यही हो, जे होस् राम्रो चाहिँ बवालै रहेछ। अनि तपाईँको चाहिँ जे होस् आएर टक्क बस्नलाई होइन, एक दिन चाहिँ मजाले टाइम स्पेन्ड गर्न सकिन्छ। अनि तपाईँको चाहिँ माथि त्यो देउरालीतिर त्यहाँ पनि बवालै रहेछ। ल हेर्नु अब यो खोला त तपाईँको अलिकति पानी पऱ्यो भने त बढिहाल्छ क्या गाइस, समस्या चाहिँ त्यो छ। ल यहाँबाट जो यो एउटा यहाँनिर एउटा स्वास्थ्य कार्यालय स्वास्थ्य इकाइ रहेछ, त्यहाँबाट यतातिर चाहिँ जे होस् अब यहाँबाट चाहिँ बाटो अलिक खराब खराब जस्तो छ, जे होस् उतातिर चाहिँ ठिकै ठिकै हो बाटो लगभग। अब यहाँबाट हामी उहाँ तल त्यो देउराली कि के भन्छ त्यो बजारलाई, त्यो बजारको नाम मैले बिर्सेँ है। त्यो बजार देउराली नै हो क्या हो सायद, हो कि खैरेनी, खैरेनी हो क्या सायद, खैरेनी जस्तो लाग्यो। त्यहाँसम्म चाहिँ यो बाटो यो अलि बिजोगै छ गाइस, जस हुन्छ नि। अनि यही सानो सानो टर्निङमा यही डाँडै डाँडा डाँडै डाँडा ल्याएको रहेछ यो बाटो चाहिँ। त्यो हुँदाखेरि तपाईँको यस्तै छ है, यहाँबाट स्वाट्ट घुम्यो, फेरि उ त्यहाँनिरबाट फेरि स्वाट्ट घुम्यो, नजिकैबाट स्वाट्ट घुम्ने, त्यो गर्दाखेरि अनि फेरि बाटो पनि त्यस्तो खासै राम्रो चाहिँ छैन, यति रहेछ बाटो अलिकति झ्याउ लाग्दो भनेको लगभग 10-15 किलोमिटर त्यति बाटो चाहिँ झिझै लाग्दछ। 10-15 छैन होला सायद, 5 जति होला सायद। गाइस ल यो खोलो चाहिँ खासै केही बढेकै छैन है, जत्रोको त्यत्रै रहेछ।
माथि पानी परेन नि त, त्यो भएको हिसाबले चाहिँ जस तनाव पनि भएन, जस मजाले आइयो। अब लगभग लगभग जस जान चाहिँ अलिक टाइम लाग्यो हामीलाई यो उकालो है, आउन त खुतुतुतु लगभग आधी घन्टा जस्तोमा आइयो क्या हो, आधी घन्टा 45 मिनटमा स्वाट्टै तल झरिँदो रहेछ भार्सेबाट। ल अब यहाँ आइयो, जस यतातिर चाहिँ गर्मी गर्मी छ, माथि चाहिँ एकदम जाडो थियो है। ल जोहाङ भन्दो रहेछ गाइस यो ठाउँलाई चाहिँ, जोहाङ, यो बजारको नाम चाहिँ जोहाङ बजार रहेछ। खैरेनी शाखा। ल ब्याङ्क नै ब्याङ्क रहेछ गाइस यो। अब चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ अलिकति साँघुरो रहेछ। यति बेला चाहिँ हामी ठ्याक्कै यो जियोस रानी महल कटेर चाहिँ यो के भन्छ यो उकालोमा छौँ, रानी महलको उकालोमा है। अनि गाइस त्यही हो, अब रमाइलो पनि भयो, यो यस्तो छ है, अनि रमाइलो भयो एक दिनको यो एउटा यस्तो अविस्मरणीय ऊ भयो के, मतलब यस्तो अनप्लान तरिकाले चाहिँ हिँड्यो। अनि त्यसपछि जस रमाइलो पनि भयो, अनि जस नयाँ ठाउँको एक्सप्लोर पनि भयो, मजा पनि आयो होइन। अनि त्यो हिसाबले चाहिँ ठिकै छ। अब त्यही हो गाइज, अब रेगुलर अपडेट हुने ट्राई चाहिँ गर्छु म। अनि यसलाई चाहिँ अब हामी यहाँबाट तानसेनतर्फ निस्केको, अब बिचमा गएर एउटा ठाउँमा छ क्या त्यो एउटा बब्बाल परोठा पाइने ठाउँ, त्यहाँ गएर हामी चाहिँ परोठा चिया खान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी तानसेन निस्किन्छौँ। अब त्यही हो गाइज, यो बाटो चाहिँ डेन्जरै छ। ल तपाईँहरू पनि यहाँनिर आउनुभयो भने चाहिँ यहाँनिर एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने यहाँबाट धेरै पटक यो यही ठाउँबाट चाहिँ एक्सिडेन्ट भएको छ है। त्यो भएको हिसाबले चाहिँ एकदमै ख्याल गर्नु होला रानीमहल आउँदा। ल गाइज, यति भन्दै चाहिँ यो भिडियोलाई चाहिँ मैले यहीँनिर एन्ड गर्छु। सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई बाई, टेक केयर। ल।